हेलो, नमस्ते, welcome back to my mini vlog. आज म बारीमा पसिरहेको छु अनि हेर्नुहोस् हाम्रो सनफ्लावर चाहिँ यत्रो ठुलो भएको छ, कस्तो मजाले फस्टाएर। तर सुगाले सबै सुगा र चराहरूले खाइदिँदो रहेछ। अनि यहाँ म चाहिँ लोकल टमाटर टिपेर यसको अचार बनाउन जाँदैछु। टमाटर फत्काएको अचार चाहिँ को कसलाई मनपर्छ कमेन्ट बिलो है त। अनि यसको लागि चाहिँ मैले प्याजको पत्ता युज गर्दैछु आज। अरू बेला चाहिँ प्याज मात्रै युज गर्थेँ, अहिले चाहिँ प्याजको पत्ता छ र प्याजको पत्ता युज गर्न लागेको। अनि हेर्नुहोस् त सनफ्लावर कति मजाले ढकमक्क भएर आएको। अनि हामीले अरू चाहिँ कति चाहिँ हामीले सुकाएर राखी पनि सक्यौँ। अनि लेटस पनि हामीले चाहिँ सलादको लागि रोपेको थियौँ र मजाले ढकमक्क भएर आएको छ। यहाँ चाहिँ हामीले प्लास्टिकले पनि छोपेर राखेको छौँ, चरा र सुगाहरूले नखाओस् भनेर। अनि मैले चाहिँ टमाटर खोर्सानी वास गरेर यहाँ चाहिँ कट गर्दैछु।
मलाई चाहिँ जिन्जर चाहिँ चप गरेको मनपर्छ क्या, not fine chop, तर यतिकै मिडियमवाला चप हालेको चाहिँ एकदम मनपर्छ क्या मलाई।
र मलाई चाहिँ फत्के अचार बनाउँदाखेरि जिन्जर चाहिँ फाइन चप भन्दा पनि मिडियम चप नै मनपर्छ, त्यही भएर त्यसरी नै काट्दैछु। हेर्न सक्नुहुन्छ मैले चाहिँ प्याजको पत्ता, खोर्सानी, अदुवा, लसुन सबै चप गरिसकेँ। अब पालो तेल अनि त्यसपछि बाह्र मसला हालेँ। बाह्र मसला चाहिँ हाल्ने बानी नै भएको छ क्या मेरो, त्यही भएर म चाहिँ एनी टाइम हाल्छु। र बाह्र मसला हल्का कालो कालो भएपछि मैले चाहिँ प्याज, अदरक, लसुन, प्याजको पत्ता हालेँ अघि चप गरेको। र मेन इन्ग्रिडियन्ट्स भनेको चाहिँ यिनीहरू नै हो। यति भएपछि चाहिँ फत्के अचार मिठो हुन्छ, के पनि एड गर्नु परेन।
मेरो चाहिँ टमाटर फत्के अल टाइम फेभरेट हो क्या। मलाई चाहिँ मासुभन्दा पनि ज्यादै मनपर्छ क्या यो चाहिँ। त्यस्तो खासै मिट लभर चाहिँ होइन नि त म। बेसार पनि तेलमा फुलाइदिएँ। बेसार तेलमै झान्यो भने चाहिँ अलिक गनाउँदैन। यो बेसार यो मात्रै फेभरेट हो कि तपाईँहरूलाई पनि मनपर्छ कमेन्ट बिलो है, कमेन्ट बिलो है त, मनपर्छ।
र बाँकी रहेको छ नुन। अब चाहिँ यति भएपछि चाहिँ अरू केही पनि एड गर्नु पर्दैन। नुन हालेपछि चाहिँ टमाटर छिट्टै पाक्छ। र यति हालेपछि चाहिँ अब यसलाई छोप्दै चलाउनु पर्छ। चलाएन भने चाहिँ यो छिट्टो डढ्छ नि त, त्यही भएर यो चलाइहाल्नुपर्छ। अनि निकै बेर चलाउँदै गएपछि अलिक यसको कन्सिस्टेन्सी चाहिँ यस्तो हुन्छ कि अलिकति पातलो, अनि मजाले टमाटरहरू म्यास हुन्छ। अनि यो यतिको भएपछि चाहिँ लगभग पाक्यो भन्दा नि हुन्छ। र मैले चाहिँ यसलाई स्टोर गरेर खानका लागि एउटा सिसाको कन्टेनर रेडी गरेको छु र यसमा हालेर चाहिँ फ्रिजमा राखेर खान सक्नुहुन्छ। Thank you for watching. तपाईँहरू पनि ट्राई गर्नुहोला। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा एकदमै धन्यवाद। अनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye bye.